पत्रकार प्रितम भट्टराईसँग गइसकेँ, उसँग मेरो अफेयर थियो 3 वर्ष अगाडिदेखि, मैले भन्न पनि सकिनँ, यता त्यता भनिन्। किन यो निर्णय गर्यो, अगाडि नै भन्नु पर्थ्यो। अस्ति उहाँ ससुरालीमा गएको बेला सबै सोद्धाखेरि तिमी किन बोलेनौ, भागेर नजानु पर्थ्यो, निर्णय नगर्नु पर्थ्यो, घर नबिगार्नु पर्थ्यो, गइहाल्नु भयो। अब खुसीले बाँच, गरी खाऊ, त्यही त हो नि, के भनेर गरी खाउन् उनीहरूले, राम्ररी लाइफ बिताउन्, उताको परिवारलाई टर्चर नदिउन्, यताको परिवारलाई पनि कुनै पनि टर्चर नआओस् क्या, उनीहरूले गरी खाउन्। अब उसको परिवारलाई मिलाउने जिम्मा उसको जिम्मा हो क्या, मेरो जिम्मा होइन। उसको परिवारलाई उसले मिलाउनु पर्यो। त्यस पछाडि उसले यो छाडेर गएँ भनिसकेको चाहिँ लगभग 6 बजी थाहा पाएँ क्या मैले। ऊ पसल आएको मान्छे पार्लरमा छु, भरे भरे आउँछु, ढिलो हुने भयो।
उनी यहाँबाट घरबाट चाहिँ कति बजीतिर निस्किन्?
1 बजी निस्केछन्। 1 बजी मलाई फोन गरेको थिएँ, म अलि भरे आउँछु भने, तर 1 बजी निस्केछन् यहाँबाट, किनभने डेरी गइहाल्नु भयो।
दिउँसोको 1 बजे।
मम्मी औषधि खाएपछि सुतिहाल्नुहुन्छ क्या, निद्रा लागिहाल्छ।
घरमा कसैलाई पनि जानकारी नदिएर
18 वर्षसँगै बसेको साथी भनिसकेपछि तपाईँलाई किन चाहियो, तपाईँ पुलिस हो र भनिसक्यो। ल मलाई जसरी भए पनि म पत्ता लगाउँछु, पुलिस नै ठान्नुभएछ तपाईँले भने मैले। अनि त्यहाँदेखि ब्लक गरेँ, म तपाईँलाई जसरी भए पनि कानुनी प्रोसेसमा ल्याएर चाहिँ यो पत्ता लगाउँछु, किनभने मैले उनीहरूलाई भेटेर परिवारसँग जिम्मा पनि लगाइदिन्छु, म पनि हुन्छु, भरिसक मेरो सम्पत्ति पनि म लिने कोसिस गर्छु, किनभने म त पीडितै छु नि त। मम्मीहरूलाई भने ठिक छ बुवा, के गरौँ भन्दाखेरि हुन्छ सकिवरी आइज नि त ओखलढुङ्गा, हजुर, अनि ओखलढुङ्गा हो, अनि सकिवरी आइज नि त, त्यतैबाट सक्ने भन्दै मैले यतै काम सकिवरी सबै बिहे नै यतै सकिवरी आउने भने मैले, हुन्छ सकेर आऊ न त भन्नुभयो।
माइती घर कुन ठाउँ? ओखलढुङ्गा।
किन भने
तपाईँको श्रीमती यही 3 गते केही गरगहना र पैसासहित अर्कै व्यक्तिसँग फरार भइन्।
हजुर फरार भन्नु।
कसरी भयो यो घटना? त्यो सरसर्ती अलिकति नालीबेली मलाई जानकारी दिनुहोस् न।
यो घटना कसरी भयो, कुन आधारमा भयो थाहा छैन। अब जुन सुन्नमा आएको मेडिएटर भनेको मैले त्यो सुजन गेवाली भन्ने मान्छे
सुजन गेवाली तपाईँको श्रीमती तारा बास्तोला को पर्छन्?
कोही पनि पर्दैन। उनीहरू चाहिँ कस्तो भने साथीभाइ एउटै फ्लाइटमा बस्ने, पहिलेदेखि चिनजान भएको, उसैले जागिर पनि लगाइदिएको रहेछ दोकानमा, पसलमा, एउटा कुनै पसलमा, कपडा पसलमा लगाइदिएको रहेछ होइन, कुन अग्रवालको पसलमा होला, अनि सबै डिटेल्स त थाहा छैन। अनि दाईहरूले भन्दा मेन मेडिएटर यही हो भन्ने कुरा भयो होइन। त्यस पछाडि अनि उसले पनि म्यासेजबाट पनि देखिहाल्यो, प्रष्टै म्यासेजबाट पनि देखेँ।
के के मेसेजहरूले चाहिँ प्रश्न पार्यो ती व्यक्ति चाहिँ मिडिएटर हुन् भनेर?
म्यासेजहरूमा चाहिँ मिडिएटर भनेर चाहिँ उसले चाहिँ हाम्रो यसरी चक्कर चल्दैछ नभन्दे होइन, यस्तो पावर छ मेरो यता त्यता भनेर गरेको रहेछ। उसले पनि पछाडि भन्न सबै सबै मेरो हात छ भन्ने पनि कुरा गर्यो क्या। अनि पछि चाहिँ होइन भन्ने पनि कुरा गर्यो। अनि मैले भने ल ठिक छ, तपाईँको साथी रहेछ, 18 वर्षदेखि चिनेको, तपाईँले भिडाइदिनु भयो उता, सबै कुरा तपाईँले गरिदिनु यो प्लानिङ। त प्लानिङ गरिदिइसकेपछि उहाँको फ्यामिलीलाई देखाइदिनु नि त, उहाँको फ्यामिलीसँग कुरा गर्छु भन्दा सुरुमा विराटनगर भन्ने कुरा गर्यो होइन। पछि चाहिँ उसलाई आएर मेरो छिमेकी हो, सँगै हो भन्दा छिमेकी हो भने ल ठिक छ तपाईँको बाबाको नम्बर दिनु भने मैले, बाबाको नम्बर दिनु, म उसको काका बडाउ को छ उसँग कुरा गर्छु, उसको बुवाहरू को छ भन्दा बुवा आमा मरिसकेको हो भनिसकेपछि काका बडाउ त होला नि, केही न केही त जानकारी हुन्छ नि त। त्यति भनिसकेपछि उसले होइन म मेरो बाबाआमाको नम्बर किन दिनु, तपाईँ पुलिस हो र, उता गाउँतिर कता हो घर, अहिले एकै म घर पनि देख्दिनँ तिनीहरूको, हुन चाहिँ म छिमेकी नै हुन्, म देख्दिनँ भन्ने कुरा गरेँ। अनि ए बाबा छिमेकी भइसकेपछि साथी भइसकेपछि कसरी देखिँदैन, एकै ठाउँको मान्छे, तपाईँको 18 वर्षसँगै बसेको साथी भनिसकेपछि तपाईँलाई किन चाहियो, तपाईँ पुलिस हो र भनिसकेपछि ल मलाई जसरी भए पनि म पत्ता लगाउँछु, पुलिस नै ठान्नुभएछ तपाईँले भने मैले। अनि त्यहाँदेखि ब्लक गरेँ, म तपाईँलाई जसरी भए पनि कानुनी प्रोसेसमा ल्याएर चाहिँ यो पत्ता लगाउँछु, किनभने मैले उनीहरूलाई भेटेर परिवारसँग जिम्मा पनि लगाइदिन्छु, म पनि हुन्छु, भरिसक मेरो सम्पत्ति पनि म लिने कोसिस गर्छु, किनभने म त पीडितै छु नि त भनेर मैले त्यही भनेँ। उसले हुन्छ तपाईँ गर्नु न त, के के गर्नुहुँदो रहेछ भन्यो।
तपाईँको श्रीमती चाहिँ गएको व्यक्तिको विवरण के हो?
गएको व्यक्तिको विवरण भन्ने
उनको नाम, उनी कहाँका हुन्, के हुन्, के के पत्ता लगाउनु भयो अहिलेसम्म?
नाम भनेको प्रितम भट्टराई, ऊ उर्लाबारीको मान्छे रहेछन्, उर्लाबारीदेखि 5 किलोमिटर दक्षिणको मान्छे रहेछन्, उसको बाबा आमा छैनन् अरे भन्ने सुनिन्छ। उही डल्लु जहाँ श्रीमतीहरू रुम बस्थे त्यही फ्ल्याटमा बस्दो रहेछ त्यो मान्छे पनि, उहीँ त्यो प्रितम गेवाली भन्ने पनि त्यो अर्को कोठामा बस्ने त्यहाँ रहेछ, पहिल्यैदेखि चिनजानै रहेछ। तर यो प्रेममा भएको परिवारले पनि थाहा पाएनन्, थाहा पनि हुँदैन कुनै पनि कुरा, किनभने म बिग्रेको मेरो परिवारले थाहा पाउँदैन नि त, किनभने बाहिरको मान्छेले बरु थाहा पाउँछ, परिवारले थाहा हुँदैन क्या। किन त्यति भइसकेपछि उनीहरू चलिरहेको रहेछ, प्रेम चलिरहेको रहेछ। त्यो कुरा प्रष्ट मैले सोद्धाखेरि पनि उनी नबताएको।
पहिला नै
तपाईँले विवाह गरिसकेपछि पनि सोध्नुभयो श्रीमतीलाई?
बिहे गरी नगर्नुभन्दा, बिहे गर्नुभन्दा अगाडि नै जुन दिन कुरा हो त्यति बेला पनि सबै कुरा गरेर गरेको।
ए, तपाईँको विवाह हुने कुरा चलिसकेपछि तपाईँले सोध्नुभयो तिम्रो कोही छ कि छैन भनेर?
अनि चलिसकेपछि सोधिसके छ कि छैन भनेर भेट हुँदा पनि नहुँदा पनि सोधिसकेको कि मैले। त्यस पछाडि बिहे गरिसक्ने बित्तिकै, बिहे गरेर आइसक्ने बित्तिकै मैले सबै कुरा पुरानो केही छ भने पनि अझै पनि पास्टलाई चाहिँ बिर्सिनु पऱ्यो है, किनभने नयाँ लाइफ स्टार्ट गर्ने हो भने मैले त्यही भने हुन्छ केही पनि छैन भने ल ठिकै छ भनेर शङ्का गर्ने ठाउँ पनि हुँदैन क्या। त्यति भए सबै सुम्पेर आइसकेको हुन्छ नि त, परिवार त्यागेर आएको हुन्छ।
तपाईँको बिहे भएको चाहिँ कति समय भयो?
2.5 महिना हुन लाग्यो, असार 15 गते हो।
2.5 महिना। तपाईँको बिहे नभएको एउटा हास्यास्पद कुरा पनि हो, बिहे नभएको 3 महिना बितेको छैन बिहे भएको होइन?
छैन, हजुर हजुर,
3 महिना नबित्दै तपाईँका पैसाहरू पनि लगेर गइन्, तपाईँ गहनाहरू पनि लगेर गइन् होइन?
हो लगेर गइन्।
एक्ज्याक्ट कति पैसा र कति गहना लगेर गइन् उनी?
उनले 12 लाख रुपियाँ नगद पैसा लगिन् होइन, अरू खर्च अलिअलि कति थियो त्यो लगिन् होइन, उसलाई नै राख्न दिने हो मैले, अलिअलि भएको खर्च त्यो पनि लगिन्। अनि गरगहना लगभग 12 तोला जति लगिन् उसले, उसको त्यो डकुमेन्ट सहित छ मसँग पनि होइन, मैले पुलिसलाई पनि दिइसकेको छु।
झन्डै 25 लाखको हाराहारीमा।
25 लाखको हाराहारीमा छ भनेर त्यसरी नै हालेको छ मैले। अनि प्रुफ छ भन्नुभयो असै साहेबले, डिएसपी साहेबले, प्रुफहरू सबै छ मसँग भने ल ठिक छ तपाईँ सुरक्षित बस्नु होला, त्यो पत्र रहेछ, पत्र भइसकेपछि तपाईँ धेरै सेफ हुनुहुन्छ, उसले खुलाइदिएकै रहेछ, र पनि जिम्मा चाहिँ लाउनुपर्छ, उनीहरूलाई खोज्छौँ हामी भन्नुभएको छ। अनि त्यति भइसक्ने बित्तिकै अब साथीहरू सबै मिडियामा, आफू पनि प्रेसकै मान्छे भए पनि पब्लिसिटी म निकै राम्रै नै छु, त्यो भइसक्यो यहाँदेखि काठमाडौँदेखि सबै मिडियाहरूले भनौँ साथी नै मात्रै छन् है। त्यति भइसकेपछि सबैजना आउनुभयो, हालिदिइहाल्नु भएछ क्या, पोस्ट गरिदिइसक्नुभयो,
जस्तो तपाईँको श्रीमतीले तपाईँलाई यहाँबाट निस्केर जाने बेलामा, तपाईँलाई तपाईँको परिवारलाई छाडेर जाने बेलामा एउटा चिठी पनि लेखेर गएकी छिन् होइन?
चिठी लेखेर फोटो खिचेर पठाइदिनु।
त्यो चिठी तपाईँले एकचोटि देखाइदिनु होला, तपाईँले त्यो चिठी छ है, उहाँले चिठी लेख्नु भएको छ, एकचोटि अलिकति केही पढेर सुनाउनु मिल्छ भने सुनाइदिनुहोस्, के लेख्नु भएको छ सरस्वती?
हजुर हजुर, होइन अघि मैले पढिहालेँ, फोटो खिचेर हाल्नु होला तपाईँले यसलाई होइन।
खैदिनुहोस् त मलाई चिठी। जस्तो यहाँ लेखिएको छ, मैले थोरै पढ्छु, यो सम्पूर्ण चिठी मैले पढ्दिनँ किनभने लामो छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर लेखिएको छ, मैले आफ्नो घर आफ्नो सुर गरेँ, मलाई नखोज्नु होला र म प्रितम भट्टराईको विगत 2 वर्ष अगाडिदेखि
हजुर हजुर हजुर, 3 वर्ष अगाडि।
अफेयरमा थियो। विगत 3 वर्ष अगाडिदेखि म प्रितम भट्टराईसँग अफेयर थियो। मेरो विवाह मेरो परिवारले मेरो राजी खुसी बिना गरिदिनु भयो। म एकचोटि राजु न्युपानेसँग बस्न खुसी हुन नसकेर मैले आफ्नो परिवारसँग पनि कुरा राखेँ, तर मेरो परिवारका लागि छोरी मरे पनि उहाँहरूको लागि केही पनि भएन, तर उहाँहरूको इज्जत प्यारो भयो, छोरी प्यारो भएन र सोही कारण मलाई राजु न्युपाने जो तपाईँले देखिरहनु भएको दाइ हुनुहुन्छ उहाँसँग बिहे गरिदिनु भयो, तर म उहाँसँग खुसी नभएर प्रितम भट्टराई भन्ने व्यक्तिसँग विवाह गरेर गएँ भनेर सरस्वती उहाँले लेख्नु भएको छ।
हजुर हजुर
यो कुराहरू पनि अझ तल अरू कुरा के के कुराहरू खुलाउनु भएको छ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, आफूले पढ्नु होला यो कुराहरू तपाईँले अनलाइनमा हेरिरहनु भएको छ भनेपछि। ल यो चिठी, जस्तो यो चिठीहरू लेखेर जानुभयो होइन, तपाईँको बिहेको लगन गाँठो चाहिँ कसरी तपाईँहरूको र ताराको चिनजान भयो, त्यो अलिकति विगततिर जाउँ न।
हजुर हजुर। ए त्यो विगत कसरी भयो भने मेरो बहिनीको बिहा फागुन 25 गते भएको हो। अनि फागुन 25 गते भइसकेपछि 26 गतेदेखि उसको कुरा आएको है। 25 गते बिहा भयो, 26 गतेदेखि नै उसको कुरा आयो, किनभने दुईपट्टिको साइनो जोडी उतापट्टि ज्वाइँहरूपट्टिबाट कुरा आएको। उताको फ्यामिली एकदम राम्रो हो, केटीको फ्यामिली नराम्रो होइन, एकदम राम्रो फ्यामिली हो। तर अलिकति उसले गलत गरिन्, सोचाइ गलत भयो, कुरा भयो। कुरा भइसकेपछि मैले त्यो कुरालाई फागुनदेखिको कुरा असारसम्मलाई ल ठिकै छ विचार गरौँला भन्दै बसेँ, किनभने त्यो लकडाउन पनि भइहाल्यो, तत्काल बिहे गरिहाल्ने स्थिति पनि भएन बन्द भइसकेपछि। अनि कुरा गर्दै गइसकेपछि असारमा कुरा भयो, लु गरौँ न त के रहेछ भन्दाखेरि केटीसँग पनि कुरा गरेँ, फ्यामिलीसँग सबैले राम्रो भनिसकेपछि बुवा मम्मीहरूले होइन त्यो केटी हेर गर गरौँ बिहे राम्रो सबैजनाले भनिसकेपछि गरियो। यसमा कसैलाई दोस्ने काम पनि छैन क्या, राम्रो एकदम राम्रो फ्यामिली पनि हो, मान्छे पनि राम्रो हो, उसको व्यवहार पनि राम्रो हो क्या, तर भित्री कुरा त सबै थाहा हुँदैन कसैलाई पनि। अनि त्यति भइसकेपछि गएँ, हेरेँ हेरेँ राम्रो छ, बाबा मम्मीहरूलाई भनेँ ठिक छ बुवा के गरौँ भन्दाखेरि हुन्छ सकिवरी आइज नि त ओखलढुङ्गा।
माइती घर कुन ठाउँ? ओखलढुङ्गा।
हजुर, अनि ओखलढुङ्गा हो, अनि सकिवरी आइज नि त त्यतैबाट सक्ने भन्दै मैले यतै काम सकिवरी सबै बिहे नै यतै सकिवरी आउने भने मैले हुन्छ सकेर आऊ न त भन्नुभयो। किनभने घरमा व्यवहार पहिल्यैदेखि मै गर्ने हो, कसैले पनि हाम्रो फ्यामिलीमा होइन, हामीको धेरै लामो लहरो छ, एउटै हजुरबाको सन्तान हामी 25-26 भाइ छौँ, 26 भाइले कुरा लगभग काट्नुहुन्न क्या, भनिसकेपछि उसले किनभने सही निर्णय गर्छ भन्ने हुन्छ नि त, त्यो काट्नुहुन्न। बाबा मम्मीहरूले पनि त्यति विश्वास गर्नुहुन्छ, बहिनीको पनि त्यति नै विश्वास, मेरो पनि बुहारीको पनि त्यति नै विश्वास गर्नुभएको थियो, यो सोच्नु पनि भएको थिएन। तर लास्टमा घटना घट्यो यसरी। अनि त्यसरी भइसकेपछि गएँ, कुरा भयो, दोहोरो कुरा भयो, ठिक छ राजी खुसी छौँ, उसले पनि राजी खुसी छु उहाँसँग बिहे गर्न भनिसकेपछि कुरा भयो, बिहे गर्ने कुरा भयो। अनि मैले त्यति बेला पनि छुट्टै बसेर पनि कुरा गरेको, 1 घन्टा जति कुरा गर्दा म खुसी छु हजुरसँग बिहे गर्न भनिन्। तर यस्तो छ कि छैन तिम्रो कोही छ भन्दा कोही पनि छैन, छ भने भन है, अप्ठ्यारो नमानिकन भन्दा कोही पनि छैन, त्यो त नसोच्नु होला भनिन्।
त्यति बेलामा तपाईँले उनको त्यो अनुहारको बनावटी देखेर पनि केही कुराहरू लुकाएको हो कि भन्ने केही महसुस गर्नु भएन?
होइन, चेन्ज केही पनि भएको थिएन क्या उसमा, त्यो केही चेन्जै भएन, नर्मलै छ।
जे छ नर्मल छ।
अनि त्यति भइसकेपछि त्यस पछाडि त्यहाँबाट निस्क्यौँ हामी, कसरी जाने त, म पनि यो स्थितिमा आएको छु, कसरी जाने भन्दाखेरि होइन अब मिलाएर जाउँला, भरे सल्लाह गरौँला भन्ने भयो। अनि असार 15 गते बिहे गर्ने कुरा भइहाल्यो, 2 दिन पछाडि बिहे गऱ्यो आयो, सबै राम्रै नै छ, राम्रै नै थियो, राम्रै नै हिजो अस्तिसम्म राम्रै थियो, तर एक्कासी घटना घट्दियो क्या यो।
3 गतेको दिन चाहिँ तपाईँको श्रीमती ताराले चाहिँ तपाईँलाई छाडेर गइन्, उनी यहाँबाट श्री सम्पत्ति सबै उठाएर गइन् भनेर चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
बेलुका उसले यो छाडेर गएँ भनिसकेको चाहिँ लगभग 6 बजी थाहा पाएँ क्या मैले। ऊ पसल आएको मान्छे पार्लरमा छु, भरे भरे आउँछु, ढिलो हुने भयो।
उनी यहाँबाट घरबाट चाहिँ कति बजीतिर निस्किन्?
1 बजी निस्केछन्। 1 बजी मलाई फोन गरेको थिएँ, म अलि भरे आउँछु भने, तर 1 बजी निस्केछन् यहाँबाट, किनभने डेरी गइहाल्नु भयो, मम्मी औषधि खाएपछि सुतिहाल्नुहुन्छ क्या, निद्रा लागिहाल्छ।
दिउँसोको 1 बजे। घरमा कसैलाई पनि जानकारी नदिएर यहाँबाट निस्किनु भयो।
होइन मम्मीलाई म पसल जान्छु मम्मी भरे भरे भनिछन्।
ए हजुर।
अनि त्यति भनिसकेपछि मम्मी सुत्नुभयो हुन्छ भनेर, जहिले पनि हिँडिहाल्ने हो नि त पसल जाने हो, घरबाट बाहिर कहीँ पनि नजाने, गइहाल्यो भने उहाँ परतिर चटपटे खान जाने हो, त्यहाँदेखि अन्त वल्लो घर पल्लो घर कहीँ पनि नजाने हो, त्यहाँबाट गयो पसलै जाने हो। अनि पसल मलाई भिडियो कल गरेर म पसल आउँछु अलि भरे भरे आउँछु भन्यो, तर त्यति बेला निस्किसकेको रहेछन्। अनि निस्कि ल हुन्छ भने कुरा हुँदै गयो, बेलुकैसम्म कुरा भइरहेछ। उसले म यसरी भागेँ भन्दाखेरि, भागेँ भन्नुभन्दा अलिकति अगाडि म्यासेज आयो, 6 बजीतिर होला समथिङ म्यासेज आयो। मैले यो पेपर हेरेँ, हेर्दाखेरि आफ्नै घरको बेडको छ, अनि माथि मैले आफ्नै सुरु गर्ने गरेँ, मैले मेसेन्जरमा आयो बेलुका 6 बजी
ए यो पेपरको फोटो चाहिँ तपाईँको मेसेन्जरमा आयो, यो चिठी लेखेर त्यसपछि उनले फोटो क्याप्चर गरेर गएछन्।
गएछन् सिरानीमा, यही सिरानीको मुनि हालिदिएर गएछन्।
ए यहीँ सिरानीमा यहीँ गएर।
हजुर गएछन्। अनि यो आयो, यो आइसकेपछि उसले पढ्यो होला भन्ने लागेछ। पढिसक्यो भनेपछि त्यहाँ म बाटैमा थिएँ, यहाँ आइपुगेर यसो हेरेर पढ्न थाल्दाखेरि खोइ तारा भन्दा पसल गएछन्। पढ्न थालेँ, पढ्न थाल्दाखेरि ठ्याक्कै फोन आयो मेसेन्जरमै। अनि मेसेन्जरमा मलाई हजुरले नखोजिदिनु होला, नखोजिदिनु होला, म प्रितम भट्टराई, पत्रकार प्रितम भट्टराईसँग गइसकेँ, उसँग मेरो अफेयर थियो 3 वर्ष अगाडिदेखि, मैले भन्न पनि सकिनँ यता त्यता भनिन्। किन यो निर्णय गर्यो, अगाडि नै भन्नु पर्थ्यो, अस्ति उहाँ ससुरालीमा गएको बेला सबै सोद्धाखेरि तिमी किन बोलेनौ, त्यहीँ भनेको थियो भने परिवारकै अगाडि म क्लियर गरिदिन्थेँ होइन, अथवा कसैले प्रेसर गर्यो कि भन्दाखेरि होइन मैले आफै निर्णय गरेँ भन्ने। त्यही मौकामा प्रितम भट्टराईले मोबाइल तानेछ क्यारे, प्रितम भट्टराई बोलेर राई तपाईँले नधम्क्याउनु होला भनौँ, मैले के पनि भनेको छैन, धम्क्याउने कुरै गरेको छैन, नधम्क्याउनु होला, तपाईँले खोज्नुभयो भने म ए ग्रेडको पत्रकार हो, वरिष्ठ पत्रकार हुँ म, मलाई नखोज्नु होला, खोज्नुभयो भने तपाईँलाई म बाँकी राख्दिनँ, सिध्याउँछु भने ल ठिक छ तपाईँले सिध्याउनुहुन्छ भने तपाईँले
हजुर। यहाँनिर त तपाईँलाई उनले धम्की नदिनु होला उनले भने, तर उनले नै धम्क्याएको देखियो नि त फेरि।
उसले नै धम्क्यायो क्या। अनि त्यति भनेपछि ल ठिक छ तपाईँले धम्क्याउन थाल्नुभयो, धम्की नदे भन्नुभयो, मैले धम्क्याएको पनि छैन, तपाईँले यति यो शब्द बोल्नुभयो, यो शब्दले चाहिँ तपाईँलाई असर पर्छ है, लान त लगिहाल्नुभयो, अरू के के लानुभयो मैले हेरेको पनि छुइनँ, म अब केस गर्छु र तपाईँलाई सकेँ भने आजै पक्रिने कोसिस गर्छु भने क्या मैले। अनि तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि हामी जहाँ भए पनि तपाईँलाई के मतलब, हामीलाई नखोज्नु होला, खोज्नुभयो र उ गर्नुभयो भने म सिध्याइदिन्छु भने ल ठिक छ तपाईँ सिध्याउने मान्छेले इन्डिया बस्नु होला भन्दै क्या मैले, नेपाल नबस्नु होला है भन्दै मैले त्यति नै भन्दै। त्यति भनेपछि कुरा त्यस्तै नै हो। अब गइहालेँ, भएको लगेको चिजहरू चाहिँ वर्षको रिटर्न दिउँ, रिटर्न लिने कोसिस गर्छु जसरी भए पनि, सकेसम्म कानुनले पनि दिलाउला होइन।
जस्तो उहाँ घरले
अब उनीहरूको दाम्पत्य जीवन अब खुसीले बाँचुन् भन्न चाहन्छु क्या म घर परिवारलाई।
जस्तो उहाँ भागेको त 3 दिन भइसक्यो होइन, आज असोज 6 गते होइन, यो 3 दिनको अवधिमा तपाईँले कतै खोज्न थाल्नुभयो, कतै गएको छन् भनेर केही सुइँको पाउनुभयो कि पाउनु भएन?
हजुर हजुर हजुर। 3 दिनको अवधिमा हिजो कतै चाहिँ सुइँको पाएको, अस्तिको दिन, हिजोसम्म अस्तिको दिन आइतबार यिनीहरू इलाममा घुम्दै थिए अरे, एउटा कारमा कुदिरहेको थिए अरे भन्ने चाहिँ सुनियो होइन। अब त्यो कतिसम्म सत्य हो के हो अब होइन, अब थाहा छैन, त्यहाँदेखि केही नै थाहा छैन।
केही सामान्य जानकारी चाहिँ पाउनुभयो यता गएछन् कि भनेर?
यता गएको हुन् कि
कतिको लागिरहेछ यतै नै गएको हुन् भन्ने चाहिँ तपाईँलाई केही आकलन छ कि छैन?
मलाई यता होइन, यिनीहरू उतै काठमाडौँतिर गयो कि भन्ने चाहिँ लागेको छ। अब के छ होइन, त्यो अब अहिले कल डिटेल्स आएको होला, त्यहाँ गएको पनि छुइनँ, अहिले जान्छु।
प्रहरीमा उजुरी चाहिँ दिनुभएको छ।
दिइसकेको छ, त्यही दिनै मैले दिइहालेको।
जस्तो त्यो दिन पनि तपाईँले रिक्वेस्ट गर्नुभएको थियो किन यस्तो निर्णय गर्यो भनेर फोनमा मेसेन्जरमा त्यो तपाईँको श्रीमतीलाई होइन, भूतपूर्व नै भनौँ, अब तपाईँले स्वीकार्दैन भनेर हामीसँग अप्रत्यक्षमा कुराकानी पनि भन्नुभएको छ होइन?
हजुर हजुर, त्यही त होइन, स्वीकार्ने कुरा पनि त भएन नि त, स्वीकार्ने कुरा पनि भएन, स्वीकार्न सक्ने ठाउँ पनि छैन नि, कसरी स्वीकार्ने त, आफ्नो इज्जत पनि हुन्छ नि त अलिकति होइन। त्यही हो, अब के भनेर उनीहरूले अब खुसीले बाँचुन्, परिवारलाई टर्चर नदिनु तापनि उताको फ्यामिली त्यस्तो नराम्रो छैन, उताको फ्यामिलीलाई केही पनि थाहा छैन, दोस्ने कुरा आउँदैन कि कसैलाई कसैले दोस्ने, आफ्नो अब नसिब नै त्यस्तै थियो, त्यस्तै नै भयो भन्नुपर्छ यसलाई चाहिँ।
जस्तो तपाईँको 2.5 महिना झन्डै 3 महिना विवाह भएको समय अवधिमा त्यो बिचमा चाहिँ तपाईँहरू दुईजना बिच अलिकति टाढिने जस्तो टाइपको त्यस्तो चलन होइन, उनले कसैसँग कुरा गरिरहेको या त केही गरिरहेको केही व्यवहार केही थाहा पाउनुभयो?
थिएन थिएन थिएन, केही नै थिएन, थिएन, त्यस्तो केही पनि थाहा भएन।
तपाईँ सुतिरहेको बेला या त दिउँसोको समयमा कसैसँग फोन गरिरहेको यताउता,
बेलुका दिउँसो त अब त्यो केही पनि थाहा भएन, अरू साथीहरूसँग बोल्थिन् होइन, कोही साथीहरूसँग बोल्दा भिडियो कलमा मलाई पनि चिनाएर बोल्थिन् पनि होइन, तर बेलुका फोन आउने ओर्ने केही पनि गर्दैनथिन्।
त्यो प्रितम भट्टराई भन्ने व्यक्ति चाहिँ तपाईँको श्रीमतीको फेसबुकको फ्रेन्ड लिस्टमा थिए कि थिएनन्, याद छ कि छैन?
याद छैन, किनभने सर्च गरेर हेरिनँ, थाहै पनि थिएन नि त, अब रहेछ नि, किनभने सँगै थिएन भने कसरी हेर्ने र, म्यासेजहरू कुनै दिन पनि देखिएन।
अब बिहे गरेर ल्याइसकेपछि एउटा श्रीमतीलाई सबै सुम्पिसक्यो भनेर तपाईँले घर व्यवहारै सुम्पिसक्नुभयो होइन, आफ्नो विश्वास सबै उनलाई दिइसक्नुभयो।
त्यही त। हजुर हजुर, दिइसकेँ,
आज तपाईँको विश्वासको फाइदा उठाएर उनी अर्कैसँग विवाह गरेर गइन् र तपाईँले हिजोको दिनमा पनि सोध्नु भएको थियो यदि तिम्रो कोही छ भनेपछि हामी किन विवाह गर्ने होइन, हामी त्यो नगरौँ, हामीले त्यो गल्ती नगरौँ भन्नुभएको थियो र उनले चिठीमा लेखेको आधारमा घर परिवारले फोर्स गर्यो र राजु न्यौपानेसँग विवाह गर्दैन भन्दा भन्दै पनि परिवारले इज्जत आफ्नो सोच्नुभयो, मेरो छोरी खुसी होस् भन्ने सोच्नु भएन भनेर पनि उहाँले गुनासो पोख्नु भएको छ।
गएन, त्यही त गरियो
त्यो एउटा कुरा होला, तर पनि एउटा हिजोका
गुनासो होला होइन, किन मैले बिचमा त्यो ससुराली गएको बेला पनि के छ है हजुरको छोरीको सोध्नु है भन्दाखेरि उसले केही पनि छैन भने हो, केही पनि छैन, म खुसी नै छु भनेर भनेको हुन्। अनि आइयो, राम्ररी नै भइराखेको छ।
जस्तो हिजोको दिनमा यो चिठीले के दर्शायो भन्दाखेरि एउटा मेरो व्यक्तिगत धारणा होइन, चिठीमा उनले लेखेको आधारमा आफ्नो परिवारको खुसीको लागि, परिवारको इज्जतको लागि तपाईँसँग बिहे गर्न राजी भइन् होइन, तर आज दुईवटा परिवारको इज्जत उनले सोचिनन् क्या।
हजुर राजी पनि हजुर
फेरि हिजो एउटा परिवारको इज्जतको लागि तपाईँसँग बिहे गरिन्, तर आज दुईवटा परिवारको इज्जतसँग खेलवाड भयो नि त।
गरेँ, खेल ठुलो भयो नि,
एउटा तपाईँको परिवार, तपाईँको आफन्त, छरछिमेक सबैसँगको खेलवाड भयो। एउटा अब माइती पक्षको उहाँको आमा बुबा, तपाईँको सासू ससुरा, उहाँहरूको हालत के होला अहिले, कस्तो अवस्थामा हुनुहुन्छ होला होइन?
खेलबाड भयो। उहाँ त धेरै पीडित हुनुहुन्छ, उहाँको हालत त उहाँको दाइको भाइको होइन, दादा एकदम सोझो नै हुनुहुन्छ, म जस्तो छु दाइ त्यस्तै हुनुहुन्छ, एकदम पुरै कन्ट्याक्ट भयो मामाहरूसँग पनि, उहाँहरू पनि होइन, उहाँहरूलाई जसरी नै पक्रेर कारवाही गर्नुपर्छ, उनीहरूलाई जेलमै राखिदिनुपर्छ भन्नुहुन्छ।
अहिले कन्ट्याक्ट भएको छ कि भएको छैन ससुरालीबाट? के भन्नुहुन्छ ससुरा बुवा, ससुरा सासु आमा? अब तपाईँको माग चाहिँ के छ र यदि कहीँ कतैबाट उहाँहरू त अनलाइन आउनुहुन्छ नै, यो हेर्नुहुन्छ नै, मेरो खोज तलास भएको छ कि भएको छैन भनेर उहाँहरूले आफ्नो बारेमा त पक्कै सर्च गर्नुहुन्छ होइन।
अनि मैले आउनुहुन्छ हो, सर्च गर्छन् नि
उहाँलाई यो भिडियो प्राप्त भयो भनेपछि प्रितम आचार्य र तपाईँको श्रीमती तारा बास्तोलालाई चाहिँ के सन्देश भन्नुहुन्छ भट्टराई,
प्रितम भट्टराई होइन, उहाँहरू आइसकेपछि उहाँहरूसँग इन्टरभ्यूमा फेस गरिदिन्छु यो कुरा जुन छ नि, यो कुरामा म फेस गरिदिन्छु, आफै त क्लियर हुनु पऱ्यो होइन, के रहेछ बा ममा गल्ती छ कि हो त सबै क्लियर गरिदिन्छु होइन।
उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले त अब बिहे गरेर गइहाल्नु भयो, भागेर नजानु पर्थ्यो, निर्णय नगर्नु पर्थ्यो, घर नबिगार्नु पर्थ्यो, गइहाल्नु भयो। अब खुसीले बाँच, गरी खाऊ, त्यही त हो नि, के भनेर गरी खाउन् उनीहरूले, राम्ररी लाइफ बिताउन्, उताको परिवारलाई टर्चर नदिउन्, यताको परिवारलाई पनि कुनै पनि टर्चर नआओस् क्या, उनीहरूले गरी खाउन्। अब उसको परिवारलाई मिलाउने जिम्मा उसको जिम्मा हो क्या, मेरो जिम्मा होइन, उसको परिवारलाई उसले मिलाउनु पऱ्यो, त्यस पछाडि कसरी मिलाउँछिन् होइन।
यो 2.5 महिना 3 महिनाको अवधिमा बिचमा चाहिँ ताराले तपाईँलाई कतिको माया गरे जस्तो फिल हुन्थ्यो?
हजुर होइन, माया त उसले माया नै गर्ने हो, ड्याडी मम्मी सबैलाई माया नै गर्ने हो क्या, उसले नगर्ने त्यस्तो थिएन, कामहरूमा सबै गर्ने, टाकटुकै गर्ने हो क्या काम, त्यस्तो गर्ने भने त्यस्तो केही नै थिएन क्या।
कतै तपाईँसँग त्यो अवधिमा चाहिँ उनी खुसी हुन नसकेर फेरि यो निर्णय लिन बाध्य भएकी हुन् कि केही आफूमा केही कमजोरी भएर हो कि?
होइन त्यस्तो होइन, त्यो त अब मलाई केही पनि थाहा छैन होइन, मैले पटक पटक सोधी पनि राखेको थिएँ होइन, म खुसी नै छु भनिरहेको थिएँ होइन।
त्यही पत्रले पनि उनको परिवार म खुसी नै छु भनेकै छ त।
यो पत्रले चाहिँ अलिकति उ गर्यो होइन, अनि त्यति भनिसकेपछि के रहेछ, म खुसी नै छु, मैले परिवारलाई चाहिँ अलिकति यस्तो भने उसलाई खटपट चाहिँ भइरहेको रहेछ होइन। अब त्यो के हो, उसले के सोचिन् होइन, त्यो उसको आफ्नो ठाउँमा छ।
पक्कै पनि एउटा दुःखद कुरा हो होइन, बिहे गरेर आएको 3 महिना नबित्दै श्रीमती अर्कैसँग विवाह गरेर गइन्, चिठी लेखिन्, यान त्यानका कुराहरू गरिन्, एउटा दुईवटा परिवारको इज्जतसँग खेलबाड गरिन्। र अब दर्शकवृन्दहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले तारा बास्तोला र प्रितम भट्टराईलाई कहीँ कतै देख्नुभयो भने तपाईँले सम्पर्क गरिदिनु होला। अब प्रितम भट्टराईसँगै खुसी हुन्छन् भने उनीसँग बिहे गरेर बस्छिन्, उहाँहरूको त्यो राजी खुसी छ, उहाँले मसँग कुराकानी गर्दा।
बस्छिन्। हो,
तर उहाँलाई के चाहियो भन्दा जुन पैसा अनि सुन चाँदी उनले लगेर गएकी छिन् त्यो त उहाँको हो नि त।
हजुर, हो।
अब उनी नै उहाँको भइनन् भनेपछि त्यो सुन चाँदी दिनु, उनलाई पैसा दिनु के औचित्य भयो र? तपाईँको यही भनाइ त हो नि होइन?